के.पि. शर्मा ओलीले अहिले के गरेछन् भने यहाँभन्दा जम्मा 10 घन्टा अगाडि प्रधानमन्त्री के.पि. शर्मा ओलीको आधिकारिक फेसबुक एकाउन्टमा, फेसबुक पेजमा उहाँले नेपालको शुभकामना सहितको, नेपाल बुढा दशैंको शुभकामना सहितको उहाँले एउटा पोस्ट गर्नुभयो। तर त्यो पोस्टमा जुन निशान छाप छ नेपालको, त्यसमा अङ्कित झन्डा, नेपालको राष्ट्रिय नक्सा, नेपालको नक्सा उहाँले पुरानो नक्सा तपाईँको लागू गर्नुभएछ। यो प्रधानमन्त्री के.पि. शर्मा ओलीले नेपाली जनतालाई बारम्बार झुकाइरहने यी प्रधानमन्त्री हुन सक्दैनन्। जब नेपालको संविधानले नेपालको संविधानलाई नै संशोधन गरेर विक्रम सम्वत 2077 साल ज्येष्ठ 31 गतेका दिनमा नेपालको संविधान 2072 अन्त नेपालको संसदको बैठकबाट त्यसलाई पारित गरेको, नयाँ निशान छाप पारित गरेको नेपालको नयाँ नक्सालाई प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री पनि नभनौँ, अब यी भारतका एजेन्ट भनौँ, कसैले पनि यो के.पि. शर्मा ओलीज्यूलाई प्रधानमन्त्री नभनौँ। यी प्रधानमन्त्री होइनन्, यी भारतका दलाल हुन्। यो हामी नेपाली जनताले बेलैमा बुझेनौँ। यिनको खोक्रो राष्ट्रवाद बेला बेला देखिन्छ। यिनले जब नाकाबन्दी गर्छन् त्यतिखेर खोक्रो राष्ट्रवाद हो। नेपालको सीमा मेच्ने र महाकाली सन्धि गर्ने मान्छे नेपालको राष्ट्रवादी कसरी हुन सक्छ भन्ने कुरा हामी नेपाली जनताले बुझेनौँ। यी यति धेरै नाटक गर्छन् कि, यति धेरै यिनले ड्रामा गर्छन् कि जो नेपाली आम नागरिकले उनको ड्रामा, यिनको नाटक हामीले बुझ्नै सक्दैनौँ। यति ड्रामालिस्ट छन्, यति यी अपराधिक पृष्ठभूमिका छन्, यिनी यति अपराधिक छन् कि नेपालको 2077 साल ज्येष्ठ 31 गते नेपालको संसदले पारित गरेको नेपालको आधिकारिक नक्सा जुन निशान छापभित्र छ, त्यो अहिले प्रधानमन्त्रीले हिजो भारतीय रका प्रमुख यानि कि कार्तिक 5 गते नेपाल आएका भारतीय रका प्रमुख सामन्त गोयलसँगको राति 3 घण्टाको छलफल पछाडि उनले आज बिहान निकालेको उनको ट्विटर्स, उनको फेसबुक र उनको आधिकारिक जुन शुभकामना पत्रमा, जब प्रधानमन्त्री के.पि. शर्मा ओलीको शुभकामना पत्रमा देशको प्रधानमन्त्री भएका नाताले उनको के छ, निशान छाप छ। नेपालको निशान छापभित्रको नक्सा उनले अहिलेको नक्सा होइन कि पुरानो नक्सालाई राखेका छन्। भारतीय रको प्रमुखसँग भेट्ने बित्तिकै यिनले त्यो नक्सा राखेका छन्। र अनि अर्को कुरा भनेको भारतीय रको मुख्य एजेन्ट के.पि. शर्मा ओली र पूर्व आतंककारी प्रचण्ड भएको चाहिँ घोषणा म तपाईँलाई प्रुफसहित दिन चाहन्छु। तर केही त्यही प्रचण्डका छौडाहरू, केही त्यही के.पि. शर्मा ओलीका झोलेहरू तपाईँको बारम्बार के भन्छन् भने हामीमाथि चाहिँ रको एजेन्ट भन्दै लाउँछन्। कारणहरू केही होइन, त्यही के.पि. शर्मा ओली भारत भ्रमण गएको बेला नेपालको एम्बेसीमा उनले दिएको रात्रि भोजमा उनले सम्बोधन एम्बेसीभित्रको कार्यक्रममा आएका पाहुना, त्यो पनि अरू कोही भारतीय रका एजेन्ट होइनन्, नेपालका राजदूत, त्यतिखेरका राजदूतसँग मैले खिचेको फोटोलाई लगेर प्रधानमन्त्री योगेश भट्टराई र योगेश भट्टराईले बारम्बार म माथि तपाईँको गलत आरोप लाउँदै देशभरि हल्ला फैलाएर फेक न्युज बनाउन लगाए, जो पछि पुष्टि भयो। तर आज प्रधानमन्त्री के.पि. शर्मा ओली भारतको रको प्रमुख है, सामान्य कुरा होइन, रको प्रमुख। र भने के हो? र भनेको एउटा रिसर्च एन्ड एनालाइसिस विङ्स हो, नेपालको राष्ट्रिय अनुसन्धान छ। त्यस्तै गरी भारतले के बनायो भने पाकिस्तानबाट बङ्गलादेशलाई टुक्र्याउनलाई र सिक्किमलाई भारतसँग गाभ्नका लागि भारतको खुफिया एजेन्सी जुन भारतमा पनि उसलाई आधिकारिक मान्यता दिँदैन, भारतमा पनि ऊ प्रधानमन्त्री कार्यालयबाट प्रत्यक्ष चल्छ, ऊ राष्ट्रपतिको सिग्नेचरले चल्छ, उसको अडिट हुँदैन, उसको एकाउन्ट अडिट हुँदैन। भारतको कुन मन्त्रालय, ऊ रक्षा मन्त्रालय अन्तर्गत पर्छ कि भारतको गृह मन्त्रालय अन्तर्गत पर्छ कि कहाँ पर्छ यदि भन्यो भने ऊ भारतको कुनै पनि मन्त्रालयको अन्तर्गत नपर्ने र जुन अवैधानिक छ, जुन भारतमा पनि आज अवैधानिक छ, जुन तपाईँको खुफिया एजेन्सी जसले गैर कानुनी रूपमा हत्या गराउँछ, बारम्बार मान्छे मराउँछ, भारतको सपोर्टमा कसैले गरेन, भारतको विरोध गर्यो भने उसले गैर कानुनी हत्या गर्दै जाने एउटा खुफिया एजेन्सीको प्रमुखलाई नेपालको राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारीज्यूको निम्तामा नेपाल आएको भारतीय वायुसेनाको हेलिकप्टर प्रयोग गरेर नेपाल आएका सामन्त कुमार गोयल यो देशको सार्वभौम सत्ता नागरिकबाट चयन भएका भनेर घोषित गर्ने पूर्व व्यक्ति हत्याकाण्डमा 14 वर्ष जेल बसेका आपराधिक पृष्ठभूमि भएका के.पि. शर्मा ओली 3-3 घण्टा छलफल गर्छन्। तर त्यो 3 घण्टाको छलफलमा उनले देशका कोही पनि व्यक्तिलाई त्यहाँ राख्दैनन्। उनले त्यो छलफलभित्र के भने के गरे भनेर सिङ्गो नेपाललाई आवश्यक हुन्छ, किनकि प्रधानमन्त्री भनेका के.पि. शर्मा ओली अहिले उनी एकजना व्यक्ति होइनन्, उनी सिङ्गो देशका प्रधानमन्त्री हुन्। सिङ्गो देशको प्रधानमन्त्रीले 3-3 घण्टा भारतीय रको एजेन्टसँग के के छलफल गरे भनेर नेपाली जनताले बुझ्न पाउने कि नपाउने, र देशका प्रधानमन्त्रीले नेपालका सङ्घ नेपालीले बुझ्न पाउने कि नपाउने। तर त्यो नगरेर यिनले के गरे भने पछाडि यिनले बेला बेला गएर ती रका एजेन्टसँग 3 घन्टासम्म छलफल गरे। 3 घन्टा छलफल गरिसके पछाडि के भयो भने आज बिहान प्रधानमन्त्रीले दशैंको शुभकामनामा के गरे, यो दशैंको शुभकामनामा यिनले के भने पछाडि दशैंको शुभकामना दिइरहँदाखेरि नेपालको निशाना छाप सहितको जुन नेपालको नक्सा निशान छाप सहित त्यसमा नेपालको नक्सा हुन्छ, त्यो नक्सा चाहिँ अस्ति 2077 ज्येष्ठ 31 गते नयाँ नक्सा लागू गरेको जुन नेपालको संसदले गरेको नयाँ नक्सा नै गायब गरे। अहिले तिनका केही लेन्डुप जोड्दै कार्यकर्ताहरू अहिले पनि फेसबुकमा भुकिरहेका छन्, किनकि यी अपराधी हुन्। अब यिनलाई यो देशबाट देशभित्र बसेर भारतका विरुद्धमा कराउने, यो मुलुकको हितमा कराउने अब यिनको अधिकार छैन। यिनले यतिसम्म गद्दारी गर्दा रहेछन् भन्ने कुरा त आज पुष्टि भयो। र अर्को कुरा भनेको यी के.पि शर्मा ओली यी व्यक्ति हुन् कि महाकाली सन्धिमा हामी दार्चुला जाँदाखेरि महाकाली सन्धि अन्तर्गत यिनले के भनेका छन् भने काली नदीको आधिकारिक मुहान लिम्पियाधुरा, लिपुलेक, लिम्पियाधुरा, गौरीकुण्ड, पार्वतीकुण्ड, नाभिडाङ, गौरीकुण्ड पार्वतीकुण्ड होइन, काली नदीको आधिकारिक मुहान भनेको लिपुलेकको तलको खोला नाभिडाङ, नाभिडाङ हुँदै आएको काली नदी पारिपट्टिको नदीलाई नेपालको आधिकारिक काली नदी हो भनेर सम्झौता गर्ने मान्छे यही के.पि शर्मा ओली हुन्। हामीले त तपाईँको राष्ट्रवादी भन्दै यिनको त तपाईँको के भयो, चुनाव जित्नका लागि सिर्फ एउटा नारा भयो। चुनाव जित्नका लागि यिनले नारा गर्छन्। अब आउने चुनावमा पनि यिनले के गर्छन् भने भारतका विरुद्धमा बोले भनेर अनि एक फेरि स्टेटमेन्ट दिइदिन्छन्, अनि देशभरिका कार्यकर्तालाई के भन्छन्, ओहो के.पि ओली त राष्ट्रवादी रहेछन् भनेर जनता सबैले यिनलाई भोट हाल्छन्। त्यो भएको कारणले मेरो आग्रह के छ भने सम्माननीय प्रधानमन्त्री के.पि शर्मा ओली भन्न पनि अब लाज लाग्यो। नेपालका कुनै पनि नागरिकलाई यिनलाई अब प्रधानमन्त्री नभन्नुहोस्, किनकि भारतको एजेन्ट भन्नुहोस्, भारतको दलाल भन्नुहोस्, त्यहाँभन्दा अर्को शब्द अब यिनमाथि अब सुहाउँदैन। किनभने यिनले भारतको एउटा नेपाल सरकारको एउटा कुन हो थाहा छ, नेपाल सरकारको सहसचिव लेभलको मान्छे हुन्छ भारतीय रको प्रमुख, नेपाल सरकारको अहिले नेपाल प्रहरीका राष्ट्रिय अनुसन्धानका प्रमुख गणेश प्रसाद अधिकारीको ओहदा र भारतीय रको प्रमुख सामन्त गोयलको ओहदा बराबर एउटै लेभल हो। एउटै लेभलको मान्छेले देशको प्रधानमन्त्रीलाई चार्टर गरेर आउँछन् र राति 3 घन्टा छलफल गर्छन्, उनी भारत फर्किन्छन्, भोलिपल्ट प्रधानमन्त्रीले देशको शुभकामना सन्देश दिन्छन्, त्यो शुभकामना सन्देशमा नेपालको आधिकारिक नक्सा नै गायब गरिदिन्छन्। यो अधिकार के.पि ओलीलाई छ। नेपालको संसदले ज्येष्ठ 31 गते पारित गरेको नयाँ नक्सा यिनैले लागू गरे भनेका होइनन् भने यी के हुन् भने सिर्फ यी भारतका दलाल हुन्, यी भारतीयबाट चल्छन् भन्ने कुरा पुष्टि हुन्छ प्रचण्डको आन्दोलनबाट। प्रचण्ड जनयुद्धकालभरि भारतमा लुकेर बसेर प्रचण्ड र बाबुराम नेपालमा हत्या हिंसा गरे, नेपालमा ब्याङ्क लुटे, तल्लो स्तरका कार्यकर्ताहरूलाई भारतीय विस्तारवाद मुर्दाबादमा नारा लेख्न लगाए, तर यिनी स्वयं भारतमा गएर बसे, भारतको सुरक्षा लगेर यिनी बसे। भारतको दिल्लीको बाह्रखम्बा रोडमा बाबुराम भट्टराई बसेको घर अहिले पनि छ, धेरै टाढा छैन। भारतको केन्द्रीय सचिवालय जहाँ भारतको प्रधानमन्त्री निवास छ, जहाँ भारतको अर्थ मन्त्रालय छ, जहाँ भारतको तपाईँको संसद भवन छ, जहाँ भारतको राष्ट्रपति भवन छ केन्द्रीय सचिवालय लाइनमा, त्यो केन्द्रीय सचिवालय लाइनभन्दा अलिकति मात्र अगाडि बाह्रखम्बा रोड जहाँ नेपालको एम्बेसी छ, नेपालको राजदूतावास छ, त्यो राजदूतावासभन्दा अलिकति अगाडिको एउटा घरमा जनयुद्ध कालभरि बाबुराम भट्टराई बसे। कसको लागि बसे? त्यहाँ सिर्फ भारतीय प्रहरीको संरक्षणमा बाबुराम भट्टराई बसे। यिनले के गरे भने देशमा हिंसा फैलाउनका लागि भारतसँग मिलेर देशमा तहस नहस गरे आज देश। अब यिनको अब विकल्प भनेको अब सिक्किम जस्तै भारतलाई नेपाललाई भारतसँग गाप्ने योजना बन्दैछ। यो योजना अन्तर्गत एउटा रको प्रमुख जुन खुफिया एजेन्सी, जुन भारतको आधिकारिक मान्छे होइन, जुन भारतको परराष्ट्र मन्त्रालयबाट आएको मान्छे होइन, जुन भारतको प्रधानमन्त्री क्वार्टरबाट नआएको मान्छे तपाईँको अहिले आएर के गर्छ भने 3 घन्टा यो देशको प्रधानमन्त्रीसँग गोप्य छलफल गर्छ। त्यहाँ प्रधानमन्त्रीले कुनै पनि व्यक्तिलाई, कुनै पनि विदेशीलाई भेटे भने त्यो प्रधानमन्त्री कार्यालयमा रेकर्ड हुनुपर्छ। त्यो व्यक्ति भेट्न आउनका लागि अहिलेसम्म भएको कूटनीतिक नियोगका प्रमुखलाई तपाईँ सोध्नुहोस्, हाम्रो अन्तर्राष्ट्रिय जगतका मामिला प्रमुखलाई सोध्नुहोस्, त्यसका विज्ञहरूलाई सोध्नुहोस्, के हुन्छ भने नेपालको प्रधानमन्त्रीले कुनै पनि विदेशीलाई भेट्यो भने, नेपालको प्रधानमन्त्रीले कुनै पनि विदेशीलाई भेट्यो भने त्यसको रेकर्ड हुनुपर्छ। त्यो उनले 3 घण्टा के के छलफल गरे सिङ्गो नेपालका नागरिकलाई उनले बताउनुपर्छ। तर आजसम्म यी बिरामी किडनी फेल भएका यी नेपाली जनताले 52 करोड रुपियाँ जनताको राज्यकोषबाट लगेर किडनी ट्रान्सप्लान्ट गरेका बिरामी भारतीय दलाल अर्थमन्त्रीले, भारतीय दलाल प्रधानमन्त्रीले अहिलेसम्म सामन्त गोयलसँग के कुराकानी भयो बाहिर भनेका छैनन्। अझै जनता के.पि ओली राष्ट्रवादी, अझै जनता प्रचण्ड राष्ट्रवादी। म तपाईँलाई डेट सहित भन्छु, 2076 साल साउन 6 गते यही भारतीय रका प्रमुख सामन्त गोयल प्रचण्ड निवासमा भेटघाट गरेका थिए र 2076 साल साउन 6 गतेका दिनमा प्रचण्ड निवासको खुमलटारमा लामो गोप्य छलफल भयो प्रचण्ड र यिनको। यो पुष्टि प्रचण्डकै सचिवालयले दिएको छ। त्यस पछाडि गएर भारतका पूर्व र प्रमुख अमर भूषणले इनसाइड इन नेपाल भन्ने किताबमा प्रचण्ड भारतबाट परिचालित दलाल हो भनेर लेखेका छन्, जसमा तपाईँको जीवननाथ भन्ने रको प्रमुख ब्युरो इन्चार्जले प्रचण्डको सुरक्षाको जिम्मा, प्रचण्डको दलालीको जिम्मा, प्रचण्डको लुटको जिम्मा र प्रचण्डको यो हिसाबले प्रचण्डलाई गएर प्रचण्डलाई बोल्दाखेरि यदि बोलीको सहमत छैन भने त्यो प्रचण्डले मारेका मान्छेलाई गएर सोध, प्रचण्डलाई मारेर मारेका मान्छेलाई सोध, यी दलाल हुन्। यी दलालका विरुद्धमा अब नागरिक उठ्नु भएन र यी दलालहरूलाई अझै समर्थन गर्ने कोही दलाल कार्यकर्ता यदि भेटिएको छ भने त्यो दलाल कार्यकर्तालाई पनि यो देशबाट बहिष्कार गर्ने अधिकार अब नेपाली जनतामा हुनुपर्छ। होइन नेपाली जनतामा भने यी दलालहरूलाई, कारण किनभने नेपालको सार्वभौम सत्तामाथि, नेपालको राष्ट्रियतामाथि एउटा भारतको सहसचिव लेभलको मान्छे नेपाल आउँछ, सिधै प्रधानमन्त्रीसँग राति भेटिन्छ, सिधै राति भेटेर त्यो तपाईँको छलफल गर्छ, अनि बिहानपल्टि प्लेन चढेर भारत जान्छ, अनि भोलिपल्ट देशको प्रधानमन्त्री र त्यो प्रधानमन्त्रीले के गर्छन्, दसैँको शुभकामना सन्देशमा नेपालको निशान छापमा आधिकारिक नक्सालाई नराखेर, नेपालको अहिलेको आधिकारिक नक्सालाई नराखेर नेपालको पुरानो नक्सालाई ज्येष्ठ 31 गतेको दिनमा संविधानभित्र बसेको संविधान संसद भवनले राखेको नक्सालाई बहिष्कार गरेर नयाँ नक्सा राख्छन्। अनि तिनैका झोले कार्यकर्ताहरू अहिले यहाँ फेसबुकमा कराउँछन्। यिनीहरू पहिला त पहिला के छ भने मेरो आग्रह के छ भने यी कार्यकर्ताहरूलाई ठेगान लाउनुपर्छ। जबसम्म यी कार्यकर्ता जो यी छन् नेपालमा करिब करिब यी 12 लाखभन्दा बढी छन्, पे आउट छन्, यिनलाई तलब दिइन्छ, यिनीहरूलाई के गरिन्छ, ठाउँ ठाउँको ठेक्का दिइन्छ। देख्नु भएको छ, धारोको ठेक्का यिनीहरूलाई दिइन्छ, सडकको ठेक्का यिनीहरूलाई दिइन्छ, बाटोको ठेक्का यिनीहरूलाई दिइन्छ, हरेक ठाउँ बिल्डिङ बनाउन पनि यिनीहरूलाई ठेक्का दिइन्छ। यी ठेकेदारहरू जो छन्, यी ठेक्का दिएका यी दलालहरूलाई जबसम्म यो देशका जनताले पहिचान गरेर घोग्रे ढ्याक लगाउँदैनन् तबसम्म के.पि शर्मा ओली सुध्रिनेवाला छैनन्, तबसम्म प्रचण्ड सुध्रिँदैनन्। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ, पहिला कार्यकर्ता यी दलाल कार्यकर्ताहरूलाई ठेक्का लाउन र यी कार्यकर्ताहरूलाई पहिला मजासँग नेपाली जनताले कठाला समाउन म अनुरोध गर्छु। र किनभने कि त सुध्रिय, कि त सही बाटोमा आऊ, कि त यी दलालको पछाडि भुक्न छोडिदेऊ, मेरो आग्रह छ। यी कार्यकर्ताहरूले देश बिगारेका छन् आजसम्म। आजसम्म हजारौं लाखौं नेपालीहरू विदेश जान किन बाध्य भए? नेपालका 44वटा संस्थान कसले बेच्यो? नेपालका भएभरिका तपाईँको कल कारखाना उद्योग धन्दाहरू मार्क्स के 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 जर्मनको बात, कहाँको बात, दुनियाँ बात, नेपाल बात थाहा छैन यिनीहरूलाई। त्यो बातमा ल्याएर यिनले नेपालमा के गरे, बेसरीको बेसरी भए भएको नभएको बात लागू गरेर कल कारखाना बन्द गरेर अनि आज विदेशमा काम गर्न बाध्य भएका छन्। अझ त यहाँ नेपालीहरू कस्ता नेपालीहरूसम्म देखिन्छन् भने विदेशमा गएर काम गर्छन्, अर्काको भाँडा माझ्छन्, यही के.पि ओलीका कारणले गर्दा, यही प्रचण्डका कारणले गर्दा, यही शेरबहादुर देउवाजीको कारणले गर्दा, किनकि देशको कल कारखाना त सारा बन्द भयो। अझ त्यही विदेशबाट फेरि के.पि शर्मा ओलीलाई के भन्छन्, I am with KP Oli भनेर लेख्छन्। यो कस्तो मेन्टालिटी भने पछाडि बिल्कुलै झोले मेन्टालिटी। यो झोले मेन्टालिटी जबसम्म यो देशमा तपाईँको अन्त्य हुँदैन। र अर्को कुरो, मैले माखो मार्दैन भन्ने कुरा होइन, आउने चुनावमा हेर, आउने चुनावमा के.पि शर्मा ओलीलाई पाखा लगाउँछन् नेपाली जनताले, झोलेको अन्त्य गर्छन् नेपाली जनताले, अनि त्यसपछि यो झोलेका दिनगन्ती सुरु हुन्छन् यो देशमा। त्यही भएर मेरो आग्रह छ, अब यी दलालहरूलाई अब पनि तपाईँहरूले मान्न थाल्नुभयो, अब पनि सही गर्नुभयो भने कठाला समातेर यो दलालहरूलाई यो देशबाट निकाल्ने किसिमको आन्दोलन अब गर्न जरुरी छ।
त्यसका लागि हामी तयारी अवस्थामा छौँ। तपाईँ ढुक्क हुनुहोस्, दलालको अन्त्य देशमा गरेरै छाड्छौँ हामी, यसमा दुई मत छैन। अति भयो। यो देश के.पि शर्मा ओलीले आर्ज्या होइन, यो देश प्रचण्डले आर्ज्या होइन, यो देश शेरबहादुर देउवाले आर्ज्या होइन। एउटा पनि उनीहरूको भूमिका छैन। बारम्बार तपाईँको आएर देशको राष्ट्रियतामाथि, देशको भ्रष्टाचार, कति भ्रष्टाचार छ थाहा छ? 52 करोड 52 कति अस्ति के लेखेछन् थाहा छ? 52 करोड 6,93,550 रुपियाँ औषधि उपचारको नाममा र विभिन्न शीर्षकको नाममा प्रधान के.पि शर्मा ओलीले लगाएका छन्। 59 करोड 46,71,102 रुपियाँ प्रचण्डले विभिन्न नाममा खर्च गरेका छन्। अझ अहिले भन्छन् कोभिड-19 को बेला हामी उपचार गर्दैनौँ भने यो पैसा कहाँबाट आयो? जनताबाट दिएको पैसा हो। त्यसपछि आज बिहान सम्बोधनमा भन्दै थिए भारतीय एजेन्ट के.पि शर्मा ओली, अब देशको प्रधानमन्त्री पनि भन्न नेपाली जनतालाई लाज लागिसक्यो, भारतीय एजेन्ट भन्नुपर्छ। अब कुनै पनि विपदमा नागरिकको रक्षा गर्ने सरकारको परम कर्तव्य र दायित्व हो भन्नुभएको थियो बिहान। र के.पि शर्मा ओली एवं भारतीय एजेन्टले बिहान यो कुरो भनिरहँदाखेरि उहाँलाई म तपाईँको एउटा डाटा देखाउँछु। नेपाल सरकारको जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2077 साल कार्तिक 2 गतेका दिनमा के गर्यो? कार्तिक 2 गतेका दिनमा एउटा विज्ञप्ति निकाल्यो। त्यो विज्ञप्तिमा के थियो भने जनताको उपचार, कोभिडको बेला जनताले कोरोनाका पीडित नागरिकले आफै उपचार गर्नु भनेर विज्ञप्ति निकालेको छ। 2077 साल कार्तिक महिनाको 2 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज बिहान, आज दिउँसो 4:30 प्रधानमन्त्री भन्नुभन्दा नि भारतीय एजेन्ट भनौँ, भारतीय एजेन्ट के.पि शर्मा ओलीज्यूले बिहान भन्नुभयो कुनै पनि विपत्तिमा नागरिकको रक्षा गर्न सरकार परम कर्तव्य र दायित्व हो भने कहाँ छ त्यो कर्तव्य? त्यो दायित्व कहाँ छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय गर्ने अनि अहिले आएर फेसबुकमा हाम्रो दायित्व भनेर भन्ने यो प्रधानमन्त्री अथवा भारतीय एजेन्टको काम छैन। अनि अर्को कुरा यिनले के गरे? यसरी यिनले गरे, 3 महिनामा नेपाल सरकारले 1 खर्ब 91 अर्ब रुपियाँ खर्च गरेको छ। भर्चुअल खर्च 1 खर्ब 91 अर्ब रुपियाँ तपाईँको साधारण खर्च गरेको छ। यानि कि यति धेरै खर्च गर्दाखेरि पनि नागरिकलाई के छ? कुनै पनि सुविधा छैन, स्वास्थ्य उपचारमा सुविधा छैन। अनि अर्को यिनले के भने निशुल्क तपाईँको उपचार जारी छ र विदेशबाट नागरिकहरू उद्धार गर्छौँ भन्दाखेरि यिनले भाडा कति लगाएको थियो थाहा छ तपाईँहरूलाई? यहाँ हेर्नुहोस्, मलेसियाबाट तपाईँको 22,000 भाडा हुँदाखेरि यो के.पि शर्मा ओलीजीले 1,41,000 रुपियाँ भाडा असुलेका थिए महाकाली सन्धिको नाइके भारतीय एजेन्टले। अनि यिनले फ्रीमा उद्धार गरेका थिए। युएईबाट 25,000 रुपियाँमा उद्धार हुने मान्छेलाई यिनीहरूले 80,000 रुपियाँ भाडा लगेका थिए। अब यति हुँदाखेरि पनि नेपाली जनता र नागरिकले अब बुझ्नु भएन, अझै यिनीहरूको झोले बन्नुभयो। र यो सामाजिक सञ्जालमा विभिन्न किसिमका कमेन्ट गर्नेहरू, विभिन्न किसिमको यो वडा वडामा के छ थाहा छ तपाईँलाई? यिनीहरूलाई पैसा आउँछ क्या, नेताहरूलाई भने बापत पैसा आउँछ, जस्तै पैसा आउने माध्यम छ। अहिले त नेकपाका केन्द्रीय सदस्यहरूलाई पैसै दिने भइसक्यो, अस्ति त घोषणै गरिसक्यो। अझ अरू अब त्यो नभएका लागि त ठेक्का दिएको छ, पार्किङको शुल्क उठाएका छन्, सडक बनाउँदाखेरि गाउँ गाउँमा कहीँ पनि सडक बनाएका छैनन्, ठेक्का पाएका छन्, पुल बनाउँछन्, एउटा पनि पुल बनाउँदैनन्, त्यहाँ ठेक्का पाएका छन्, पानीको धारो बनाउँछन्, पानी आउँदैन, धारो बनाएका छन्, त्यहाँबाट पैसा असुलेका छन्। अनि ठाउँ ठाउँबाट कार्यकर्ता भएपछि यिनलाई ठेक्का पट्टा सबै आउँछ। अनि आफ्नो यो भ्रष्टाचारी भारतीय एजेन्टका विरुद्धमा बोल्न पनि दिँदैनन्। यिनले पटक पटकमा माथि आज आक्रमण गरेका छन् र यदि हिम्मत र दम छ भने अगाडि उभिएर देखाऊ, उभिएर मात्र देखाऊ, त्यसपछि हामी पनि देखाउँछौँ। यो च्यालेन्ज हो, ठाडो च्यालेन्ज हो कार्यकर्ताका लागि। किनभने तिमीहरूले धेरै पटक गर्यौ क्या, धेरै पटक गर्यौ, माखो मार्न सकेनौ तिमीहरूले, बुझ्यौ? भगवान यो कुरा कार्यकर्ताले दिमागमा राख, किनकि यो भ्रष्टाचारीहरू देशका दलालहरूलाई अन्त्य गर्नका लागि जन्मेका हौँ हामी। बोली मिठो भएन अरे, तिमीहरूले 17,000 मान्छे मार्दाखेरि तिमीहरूको बोली मिठो हुने, मान्छेका घाँटी रणक्क रेड्दाखेरि त्यतिखेर मिठो हुने तिमीहरूलाई, होइन? तिमीहरू चाहिँ अर्काको नेपाली जनताको रगत र पसिनाबाट आर्जित करबाट तिमीहरू पुल बनाउँछौ, त्यो पुलमा 1 करोडको पुललाई 10 लाख रुपियाँ हालेर 90 लाख रुपियाँ खान्छौ, त्यतिखेर तिम्रो बोली राम्रो चाहिने। तिमीहरूलाई त यो बोली धेरै राम्रो भयो, तिमीहरूलाई बोली होइन कोर्रा हान्नुपर्छ। नेपालको कानुनमा नयाँ परिवर्तन गरेर कोर्रा हान्नुपर्छ तिमीहरूलाई, बोलीले मात्र हुँदैन तिमीहरूलाई। त्यो भएर मेरो आग्रह छ, नेपालका नागरिकलाई सशक्त भइदिन मेरो अनुरोध छ। किनभने यिनीहरू त्यत्तिकै मान्नेवाला छैनन्। यिनीहरू के त लातले मान्ने मान्छे, लातको भूत बातले मान्दैन भने जस्तै हो यिनीहरूको। त्यो भएको कारणले गर्दाखेरि यिनीहरू सुध्रिएलान्। यिनीहरू सुध्रिन्छन् भने सुध्रिन्छन्, सुध्रिँदैनन् भने पछाडि नेपाली जनताले सही ठाउँमा सुधार्छन् यिनीहरूलाई। किनभने यिनीहरू त फाइदा छ नि त यिनीहरूलाई। यही सरकार भयो भने, यही लुटेरा सरकार भयो भने के के.पि शर्मा ओलीले पैसा खाने हुन्? साराका सारा यिनै झोलेले खान्छन् पैसा। देशका हेर्नुहोस् त, 44 करोड 40 करोडको बजेट हुन्छ स्थानीय तहमा, नगरपालिकामा। अस्ति कोभिडको बेला यिनीहरूलाई दसैँ आएको थियो, झोलेहरूलाई पुराका पुरा दसैँ आएको थियो, देख्नु भएन कसरी दसैँ आएको थियो थाहा छ यिनीहरूलाई? कोरोनाको उपचारका लागि भनेर सरकारले यिनलाई पैसा दिएको थियो, कोरोनाको यिनलाई पैसा दिएको थियो। पैसा दिइसके पछाडि के गरे यिनीहरूले? 100 रुपैयाँ पर्ने एउटा तपाईँको डसनाको खोललाई यिनले 2200 रुपियाँमा खरिद गरे, त्यहाँबाट पैसा लट्काए यिनीहरूले। क्वारेन्टाइनमा जम्मा खर्च तपाईँको 20,000 हुन्छ भने 2 लाख रुपियाँ निकाले यिनीहरूले, त्यहीँबाट पैसा खाए यिनीहरूले। अनि यिनीहरूले अनि अर्को यो सरकारले के गरेको थियो, कोरोनामा उपचारमा खटिएका प्रहरीको तलब एक दिनको 100 रुपियाँ, एक दिनको 150 रुपियाँ कोरोनाको फ्रन्ट लाइनमा रहेका प्रहरीलाई, अनि यी झोले कार्यकर्तालाई चाहिँ 2500 रुपियाँ एक दिनको दिन्थ्यो। यी अरू के समन्वय गरे बापत भनेर स्वास्थ्य मन्त्रालयबाट यिनीहरूले पास मिलाएका थिए। अनि यसरी लुटेका छन् यिनीहरूले। अनि अहिले यिनको विरोध गरेपछि, यो भारतीय एजेन्टको विरोध गरेपछि, के.पि ओलीको विरोध गरेपछि यिनको त लुटतन्त्र बन्द हुन्छ। भोलि के.पि ओलीले चुनाव हारोस् त, भोलि तपाईँको उसले चुनाव हारोस् त, प्रचण्डले चुनाव हारोस् त, यिनीहरूको दिनगन्ती सुरु हुन्छ। यिनीहरूलाई काम गर्न पनि आउँदैन। विदेशमा गएका मान्छेहरूले त बिचरा काम गरेर खान्छन्, अनि तिनीहरूको जस्तो काम पनि गर्न आउँदैन यिनीहरूलाई। यिनीहरूले तपाईँको आएर कुनै सरकारी जागिरे पनि छैनन् यिनीहरू। अनि यिनीहरू के हुन्छ, यही यसै गरी खाएको यिनीहरूले चुनाव हार्ने बित्तिकै त यिनको के हुन्छ, दिनदशा सुरु हुन्छ, यिनीहरूलाई भोकमरी लाग्छ। अनि यिनीहरूको काम भनेको अहिले के हो, जसरी पनि के.पि शर्मा ओलीलाई, प्रचण्डलाई बचाइराख्ने। किनभने जबसम्म के.पि शर्मा ओली र प्रचण्ड सत्ता र शक्तिमा हुन्छन् तबसम्म यिनीहरूले देश लुट्न पाउँछन्। अनि त्यही भएर प्रचण्डका विरुद्धमा कसैले बोल्यो भनेपछि मलाई यिनले 5 पटक आक्रमण गरे, तर यिनले माखो मार्न सकेनन्। दम र हिम्मत छ भने अगाडि आएर उभिएर देखाए हुन्छ, यो मेरो ठाडो च्यालेन्ज हो। किनकि यो तिमीहरूका बाउले आर्ज्या देश होइन, तिम्रो बाउ प्रचण्डले पनि आर्ज्या होइनन्, तिम्रो बाउ के.पि शर्मा ओलीले पनि आर्ज्या देश होइन। यो देश हाम्रा पुर्खाहरूले आर्जेको, जसले यो देशको धर्म मान्थे, जसले संस्कृति मान्थे, जसले यो देशलाई विकास गर्नुपर्छ भन्थे। भारतीय रको एजेन्टलाई 3-3 घन्टा प्रधानमन्त्री कार्यालयमा ल्याएर गोप्य वार्ता गर्दैनथे। भारतीय प्रहरीको संरक्षणमा बाह्रखम्बा रोडमा बस्दैनथे। भारतको दिल्लीको भारतीय प्रहरीको संरक्षणमा भारतमा बसेर नेपालमा हत्या हिंसा गराउँदैनथे। तिनले आर्जेको देश होइन यो। त्यही भएर अब दादागिरी गर्ने, तागत देखाउने काम एक रत्ती नसोचे हुन्छ। तिमीहरू विदेशीबाट परिचालित त यति शक्तिशाली छौ भने हामी त नेपाली माटोमा हुर्केको, नेपाली जन्मजात कुरा गरेको भन्ने मान्छे एक स्टेप पनि पछाडि हट्दैनौ। के गर्छौ? जे तिमी गर्छौ त्यसको डबल हामी गरेर देखाउँछौ। यसमा तिमी ढुक्क हौ, भुक्न छोडिदेऊ, चुप लाएर बस कार्यकर्ताहरू हो। सकिन्छौ भने सुध्रिय, यो मुलुक विकास गर्नतिर लाग। सक्दैनौ ख्यासख्यासी र दादागिरी नगर। दादागिरी तिम्रो टिक्दैन, कुनै पनि हालतमा टिक्दैन। यो कुरा तिमीले स्पष्ट, यदि तिमीहरू मार्न सक्ने हैसियत भइदिया भए 5 पटक आक्रमण गर्यौ तिमीहरूले, सक्यौ, तिम्रो दम लाग्यो, प्रहरी तिमीहरूको थियो, प्रशासन तिमीहरूको थियो, कार्यकर्ता तिमीहरूका थिए, सक्यौ। योगेश भट्टराईको रामदुलाई बिर्स्यौ, त्यो हालत हुन्छ फेरि। त्यही भए हुनाले तिमीहरू शान्त बस, चुप लाएर बस, बुझ्यौ? त्यो भएर मेरो आग्रह छ, सक्छौ देश विकासमा हात देऊ, सक्दैनौ साइलेन्ट बस। यो देवन किशोर अन्जान भन्ने छन्, यी पनि साइलेन्ट बस भाइ तिमी, किनभने तिमी ज्यादा बुरबुर नगर। नेपाली जनताले त्यहीँ ठोक्न सुरु गर्छन्, किनकि तिम्रो अत्याचार धेरै भइसक्यो, किनभने सीमा नागिसक्यो अत्याचारले। किनकि हेर्नुहोस् त, कोरोनाको बेला पनि लुटेका छौ तिमीहरूले, बिचरा मान्छे उद्धार गर्न पाएको छैन, लुटेका छौ। टुडीखेलमा खाना खुवाउनुपर्छ, त्यहाँ लुटेका छौ। घर घरमा बजेट गएको छ, त्यहाँ लुटेका छौ। अझ त्यति मात्र तिमीले छोडेका छैनौ, पानीको धारो छोडेका छैनौ, सडक छोडेका छैनौ, पार्टी पौवा छोडेका छैनौ, कहाँ छोडेका छौ हो तिमीले? हुँदा हुँदा अब तिमीहरू आफ्नै आमालाई पनि बेच्न सुरु गर्छौ कुन दिन। कहीँ छोडेका छौ ल भने एक ठाउँमा छोडेका छौ, मलाई एक ठाउँ भन। कोभिडको बेला तिम्रा नाइके पानी ट्याङ्की मुनि पैसा लुकाउने ईश्वर पोखरेल र बालुवाटार जग्गा काण्डका प्रमुख नाइके विष्णु पौडेल लगायतका छोराहरूले कोभिडमा तपाईँको महँगोमा सामग्री किनेर देशलाई लुटे। त्यहाँबाट कोभिडमा स्थानीय सरकारले खर्च गर्नुपर्छ भनेर नेपालका ठाउँ ठाउँमा पठायो। आउँदैछौँ भाइ, स्थानीय सरकारले कहाँ कहाँ खर्च गर्छ, दसैँ पछाडि तिम्रा गल्ली र तिम्रो गाउँको टोल टोलमा आउँदैछौँ। तिम्रो जति हिम्मत छ नि त्यहाँ देखाऊ, जति तागत छ नि त्यहाँ देखाऊ, हामी आउँछौँ तिमीहरूको अगाडि। तिमी प्रष्ट हौ, केही पनि फरक पर्दैन। कोभिडको बेला तिमीहरूले 1 लाख रुपियाँ तपाईँको क्वारेन्टाइनमा खर्च गर्यो भने तिमीले 10 लाखको बिल देखायो, किनकि तिम्रो प्रशासन सबै मिलेका थियो, प्रत्येकले गरेका छौ, प्रत्येक स्थानीय तहमा छ। नेपालको कुनै पनि स्थानीय तह बाहेक सबै स्थानीय तहमा तिमीहरूले यो हिसाबले गरेका छौ। बिचरा जनता खान नपाएर तपाईँको रत्नपार्कमा खानु पर्दाखेरि तिम्रो नाइके काठमाडौँको मेयर विद्यासुन्दर शाक्य होटल सोल्टीमा उपचार गराउँछ। देशका जनता स्वास्थ्य कोभिडको बेला उपचार नपाएर तडपिरहेको, आइसियु नपाएर मान्छे मरिरहेको अवस्थामा तिम्रो रको एजेन्ट के.पि शर्मा ओलीजी 52,06,93,550 राज्य कोषबाट पैसा लिन्छ। तिम्रो प्रचण्ड भारतीय एजेन्ट 59,46,71,102 रुपियाँ लिन्छ। अनि जनता सहेर बस्छन्। दादा हो, कहाँका दादा हो तिमीहरू? केही पनि माखो मार्न सक्दैनौ। तिम्रा जो इन्चार्ज छन् नि, युथ फोर्स हो तिम्रो इन्चार्ज, दीपशिखा, रामप्रसाद सापकोटा भक्तपुरमा दलाली गर्थे, यिनीसँग 2 वर्ष 1 वर्षसँगै बसेका छौँ भाइ। एन महर त्यही होइन, ल एन महरलाई अगाडि आएर देखाऊ भन न, तिम्रो दादाको हुन्, अगाडि उभिएर देखाऊ भन। यो ठाडो च्यालेन्ज हो, किनभने पहिला तिमीहरू सुध्रिय, मजाले सुध्रिय, सही ठाउँमा तिमीहरू सुध्रियो भने तिमीहरूसँगै बसेर देश बनाउने हो। सुध्रिँदैनौ, दादागिरी देखाउँछौ भने हामीलाई पनि आउँछ त्यो गर्न। तिमीहरू के गर्छौ, जे गर्छौ त्यसको डबल हामी गर्छौँ। यसमा तिमी ढुक्क हौ। नेपालका जनता अब चुप लाएर बस्दैनन्। एक पटक मात्र तिमीलाई यदि हिम्मत र दम छ भने नेपालको कुनै पनि एरियामा I'm with KP Oli भनेर भोलि बिहान र्याली निकालेर देखाऊ, र्याली निकालेर देखाऊ, के.पि शर्मा ओलीजीको फोटो लगाएर बाग बजारमा घुमेर देखाऊ, काठमाडौँको कुनै एउटा सडकमा घुमेर देखाऊ, जनताले त्यहीँबाट आएर त्यहीँ टोक्न सुरु गर्छन्। यो हालत गरिसक्यौ देशलाई। अझ ठुलो कुरा गर्ने, अझ दादागिरी गर्ने, के तिमीहरूलाई लुट्न बन्द गर भन्दाखेरि दादागिरी गर्ने? यो दादागिरी बन्द गर। अति गरिसक्यौ तिमीहरूले, यति धेरै अति गर्यौ कि काहीँ पनि छोडेन। हुँदा हुँदा पारित गरेको नक्सा पनि तिमीहरूले के गर्यौ? नेपालका जनताहरूलाई मेरो आग्रह छ, कहिलेसम्म विदेशी भूमिमा काम गर्छौ? कहिलेसम्म? यो देशमा पानी छैन, यो देशमा हावा छैन, यो देशमा माटो छैन, किन विदेशमा काम गर्न बाध्य छ त आज नेपाली? अनि तपाईँहरूलाई थाहा छ पीडा, विदेशमा बसेर अर्काको देशमा काम गर्दाखेरि दसैँ मानेर घर दसैँ मान्न नपाउँदाखेरि कति मुटु यो गराउने सबै यिनै नेताहरू हुन्। भएका सङ्घ संस्था बिक्री गरे, विदेशी सामानको आयात गरे, नेपाली सामानलाई बन्द गराए, अनि ठाउँ ठाउँमा यहीँ अहिले भोग्ने कार्यकर्ता जस्ता कार्यकर्ताहरू पाले, अनि कल कारखाना बन्द गर्यो, उद्योग बन्द गर्यो, विदेशी भारतीयहरूलाई ल्याएर नेपालमा व्यापार गर्न दियो, अनि भारत गयो, अनि नेपालका भएका कल कारखाना सबै बन्द भएछन्। युवाहरू कहाँ जान्छन्? विदेश जानु परेन। जताततै भ्रष्टाचार गरेपछि यदि बाटो राम्रो बन्द्या भइदिया भए जुम्लाको स्याउ काठमाडौँ आउँथ्यो नि, अनि जुम्लामा केही रोजगारी सिर्जना हुन्थ्यो। यदि बाटो राम्रो भइदिएको भइदिया भए मनोकामनाको सुन्तला फल्थ्यो नि। यदि मजाले तपाईँको काहीँ कतै भ्रष्टाचार नगरेर कृषि मन्त्रालयले भ्रष्टाचार नगरिदिएको भइदिया भए मजाले कृषिका ठुल्ठुला सामग्री छन् नि, छैनन्? युरोप अमेरिकातिर ठुल्ठुला सामग्री कृषिका छन् या छैनन्? छन् नि। ती सामग्री प्रयोग गरेर कृषिमा कति उद्धार गर्न सकिन्थ्यो। हजारौँ लाखौँ युवाहरूलाई कृषिमा नै तपाईँको रोजगार सिर्जना गर्न सकिन्छ, सकिँदैन त्यो? त्यो पनि गर्न सकेनन्। साराका सारा रकम जति आउँछ भ्रष्टाचार गर्छन् यिनीहरू, एक रकम पनि छोड्दैनन्। यो देशमा करिब करिब तपाईँको करिब करिब 13 खर्ब बजेटमध्ये यिनीहरूले 9 खर्ब रुपियाँ त यिनीहरूले भ्रष्टाचार गरेर खान्छन्। त्यो गर्दाखेरि अनि देश सिङ्गो मुलुक के भयो? गरिबतिर धकेलियो। सिङ्गो मुलुक के भयो? भ्रष्टाचारतिर धकेलियो। कार्यकर्ता भएपछि खान पाइने, कार्यकर्ता नभएपछि खान नपाइने भएपछि अनि आज हजारौँ युवाहरू विदेशमा काम गर्न बाध्य भए। रोटीका लागि त काम गर्न पर्यो नि। अनि ती युवाहरू आज केही पनि गर्न सक्दैनन्, कारण किनकि उनीहरू विदेशमा छन्। अनि यहाँ को छन्? सिर्फ तपाईँको कुन किसिमका कार्यकर्ता छन्? त्यही झोले जम्टे। र अर्को भुग्ने कुकुरले टोक्न सक्दैन भन्छ, तिम्रो के.पि ओलीलाई गएर सोध, योगेश भट्टराईलाई सोध न भने भाइ टोक्छ कि टोक्दैन भनेर, अरू कसैलाई होइन, योगेश भट्टराईलाई सोध।
नेपालगञ्जमा योगेश भट्टराईलाई के भएको थियो त्यो सोध, प्रष्टै सोध गएर। र अर्को कुरो, तिमीहरूको दिनगन्ती अब सुरु गरौँ। नेपालका नागरिकलाई मेरो 10 औँला जोडेर छ, यिनीहरूलाई विदा गर्नुहोस्। यी जबसम्म यो देशमा हुन्छन् एउटा पनि विकास गर्न दिँदैनन्। मलाई नल्याउनुहोस्, अर्को मान्छे नल्याउनुहोस्, तर यिनीहरूलाई विदा गर्नुहोस्। यिनीहरूलाई नेपालका नागरिकलाई म 10 औँला जोडेर भन्छु, यिनीहरूलाई जबसम्म तिमीहरू विदा गर्न सक्दैनौ, जबसम्म यिनीहरूलाई चुनावमा तपाईँको कुकुर हराए जसरी हराउँदैनौ, जबसम्म यिनीहरूको यो देशबाट बहिष्कार गर्दैनौ, तबसम्म हजारौँ मान्छे विदेश जान्छौ, लाखौँ मान्छे विदेश गएर काम गर्छौ, ठाउँ ठाउँमा भ्रष्टाचार हुन्छ, अनि हरेक दिनको मान्छेहरू के हुन्छ, मुलुक पुरै धराशायी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पत्ता लगाउनुहोस्। अहिले यी कमेन्ट गर्नेको पनि भित्रबाट हेर्नुहोस्, यिनीहरूलाई, यिनीहरूको कमेन्ट पनि हेर्नुहोस्। यदि सच्चा नेपालीहरू हुनुहुन्छ यिनीहरूलाई समाउनुहोस् कहाँ छन्। मेरो आग्रह छ, यी कार्यकर्ताले गर्दा यो देश आज यस्तो भएको हो। यी साराका सारा केपी ओलीका पछाडि छन्, साराका सारा प्रचण्डका पछाडि भएर दही चिउरा र मासु र भात र रक्सीमा बिक्री हुने कार्यकर्ताले यो मुलुक आज यस्तो बनाएका हुन्। र यी जबसम्म यो देशमा कि त यिनको दिमाग परिवर्तन हुनुपर्छ, कि त यिनीहरूलाई तपाईँको देशबाट बहिष्कार गर्न सक्नुपर्छ। जसरी चाइनामा माओ सेतुङले गरे नि, छानी छानी कट्टा हानेको थियो नि, कि त्यो गर्न सक्नु पर्यो, कि त यिनीहरूको व्यवस्था सुधार गर्न सक्नु पर्यो। यहाँभन्दा अर्को विकल्प म देख्दिनँ। यदि मुलुक विकास गर्ने हो भने, होइन केही गर्ने होइन भने सबै चुप लाएर बसौँ। एकपटक उठ्नुहोस् मेरा साथीहरू, उठ्नुहोस्। यी कमेन्ट गर्नेलाई पनि खोज्नुहोस् भित्रबाट यी कहाँ छन्, यिनीहरूलाई सोध्नुहोस् एकपटक, हेर्नुहोस् त कमेन्टमा यी कसैको ठेकेदार हुन्छ, काहीँको कसैको केही हुन्छ। यस्तो अवस्था बनाइसके कि मुलुकमा पुरै धराशायीतिर लगिसके मुलुकलाई। र कोही नयाँ काम र राम्रो काम गर्ने मान्छेलाई यिनले काम गर्नै दिँदैनन्, किनकि यहाँ स्टप गर्छन् पहिला यिनीहरूले। यो पत्ता लगाएर गर्नुहोस्। र मेरो आग्रह के छ भने सबै नागरिकहरू एकजुट हुनुहोस् र यिनीहरूको अन्त्य गर्नुहोस्, बल्ल मात्र देश विकास हुन्छ। हस्, धन्यवाद।